नमस्ते। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई एउटै विषय लिएर आज हामी प्रेस विज्ञप्ति गर्न लागिरहेछौँ। यो विषय चाहिँ के छ भने, तपाईँले हेर्नुहुन्छ खरसाङमुनि लङभ्यू टी स्टेटको अवस्था अहिले दिन दिन त्यहाँको श्रमिकहरू रोइरहेको छ, कराइरहेको छ, उनीहरूकै पैसाको लागि, उनीहरूकै पिएफको लागि, उनीहरूलाई त्यो मिनिमम वेजेस भयो, कतिवटा भयो। अहिलेसम्म उहाँहरूको 60-70 दिन आमरण अनसन बसिसक्यो, अहिलेसम्म केही सुनवाई भएको छैन। त्यसर्थ हामी यहाँबाट भोइस अफ पिपल उहाँको जुन चाहिँ अनसन गर्नुभएको छ, उहाँको हामी अनसन स्थलमा जानु नसके तापनि आज हामीले सोसियल मिडियाबाट उहाँको यो जुन चाहिँ माग छ, यो माग झट्टभन्दा झट्ट समाधान भइदियोस्, मालिक पक्ष होस्, विशेष दार्जिलिङका सांसद राजु बिष्टज्यूले यसमा राम्रो पहल गर्नुहुँदैछ। अझ यसमा के चाहिँ छ, हिजै भर्खर, अस्ति भर्खरै एउटा मिटिङ भयो, त्यो पनि विफल भयो, विफल भयो त्रिपक्षीय बैठक। चाँडोभन्दा चाँडो उहाँको यो लङभ्यूको टी गार्डनहरूको श्रमिकहरूले भोग्नु परेको समस्यालाई सम्पूर्ण यहाँका जनप्रतिनिधिहरू, एमएलएहरू, यहाँका मालिक पक्षले, सांसदहरू मिलेर सबैले नै झट्टभन्दा झट्ट समाधान गरिदिए जाओस् भन्ने हामी यहाँबाट माग गर्दछौँ। यसले भविष्यमा कुनै ठुलो रूप नलियोस्, किनभने आमरण अनसन गरिरहेको छ, अहिले कतिजना बिमारी पनि भइरहेको छ, अवस्था बिग्रिरहेको छ। त्यस्तै प्रकारले टी गार्डनको समस्याहरूमा विशेष लङभ्यूको समस्या चाहिँ झट्टभन्दा झट्ट समाधान गरोस् भन्ने यो माग गर्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।